Hello friends, good afternoon and namaste. I am Shiv Kumar Shah. Today I am going to discuss the problems related with the combined transformation. Last time I taught you all the formulae that will be used in the chapter transformation, combined transformation, and that formulae are not new, that you have already learned in class 9, and whatever the formulae given in the class 9 in the chapter transformation, in previous videos I discussed all the formulae and related examples in the previous video. So today I would like to continue applying all these formulae that you have already learned in class 9 and that I made discussion in the previous videos. And applying these formulae, I am just going to solve the problems related with the combined transformation. यो कक्षा 9मा अर्थात् कक्षा 9 मा तपाईले जति पनि फर्मुलाहरू ट्रान्सफर्मेसनको सँग सम्बन्धित जति पनि पढ्नु भएको छ त्यो मैले योभन्दा पहिलेको भिडियोमा मैले सबै चाहिँ डिस्कसन गरिसकेका छु र त्यसका उदाहरण पनि मैले दिइसकेको छु र त्यहाँ कुनै पनि नयाँ फर्मुला मैले एड पनि गरेको छैन र त्यही फर्मुलाहरूलाई लिएर मैले केही इक्जाम्पल्सहरू योभन्दा अगाडिको भिडियोजमा मैले चाहिँ डिस्कसन गरिसकेको छु। र आज म तपाईलाई बुक थ्रु म लान चाहन्छु। त तपाई हेर्न सक्नुहुन्छ कि मेरो हातमा एउटा चाहिँ बुक छ। त्यो बुकको नाम हो Revised Prime Optional Mathematics for Class 10। यो एप्रुभड बाई CDC छ। यो तपाईको CDC बाट एप्रुभड भएको यो बुक हो र रिभाइज छ र यो कम्प्लिट छ। यो बुक चाहिँ म यसैलाई अहिले रेफरेन्स बुक मानेर म पढाउन गइरहेको छु र यो बुक चाहिँ तपाईलाई को लागि युजफुल पनि हुनेछ र तपाईले कुनै पनि रेफरेन्स बुक चाहिँ कन्सल्ट गर्न सक्नुहुन्छ। तर अहिले मसँग यो रिभाइज्ड प्राइम अप्सनल म्याथमेटिक्स छ, जुन चाहिँ नयाँ करिकुलममा डिपेन्ड भएर यो चाहिँ बनाएको छ। अनि तपाईको लागि म आज प्रोब्लेम्सहरू डिस्कसन गर्न गइरहेको छु। जति पनि फर्मुलाहरू योभन्दा अगाडिको युट्युबमा पढ्नु भएको छ, हेर्नु भएको छ, त्योभन्दा तपाईलाई बढी केही पनि बुझ्नु छैन। जस्ट how to apply त्यसको बारेमा पनि डिस्कसन गरिसकेको छु र just I am going to start the exercise related with this chapter. यहाँ तपाईलाई छ कि एक्सर्साइज 7.1, एक्सर्साइज 7.1। यो तपाईको लागि यो प्रब्लम कुनै पनि न्यू हुने छैन। म एउटा प्रब्लम लेख्न गइरहेको छु 1 को 1 नम्बरमा। Find R2 O R1 where R2 is R1, where R1 is reflection on x-axis and R2 is reflection on y-axis for a point P A B. त तपाईले यस्तो खालको प्रोब्लेम्स योभन्दा अगाडिको युट्युब च्यानलमा तपाईले पढि पनि सक्नु भएको छ र यो तपाईको लागि बहुत सिम्पल हो, यो नयाँ होइन पनि। तपाईले सोलुसनमा लेख्न पर्छ, हैन। के छ? R1 is the reflection on x-axis, and what is R2? R2 is the reflection on y-axis. Given point is, given point.
Is equal to what say PAB छ। तपाईलाई यस्तो खालको क्वेसनहरू तपाईको 5 को बी नम्बरमा, ग्रुप ए को 5 को बी नम्बरमा तपाईलाई सोध्न सक्छ, यो नलेज बेस्डमा आधारित क्वेसनको लागि। त्यो तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ कि के अन्डर के छ, transformation under R2 O R1 means what say R1 followed by R2. The first you do the operation with R1, then after apply R2. त यहाँ हाम्रो के छ, अब्जेक्ट पोइन्ट के छ, PAB। त PAB maps to P dash। अनि हाम्रो के छ, R1 भनेको के छ, रिफ्लेक्सन इन x axis. त x एक्सिसमा के हुन्छ, y कम्पोनेन्टको साइन के हुन्छ, चेन्ज हुन्छ। अर्थात् के value A minus B। Again हाम्रो value P dash A minus B maps to P dash dash। अनि अब R2 apply गर्ने, त R2 को अर्थ के छ, रिफ्लेक्सन अन y axis. त अर्थात् y एक्सिसमा के हुन्छ, x कम्पोनेन्टको साइन चेन्ज हुन्छ। त्यसर्थ हाम्रो value minus A and minus B। त देयरफोर हामीले के हेर्यो कि PAB जुन थियो त्यो म्याप गरिदियो P dash dash, के value minus A minus B। यही तपाईको भइहाल्छ, के एन्सर भइहाल्छ। यसमा हेर्नुभयो, तपाईले जुन प्रिभियस क्लास 9 मा पढेको फर्मुला बाहेक कुनै पनि नयाँ यसमा फर्मुला चाहिँ तपाईलाई युजै गर्नु पर्दैन। यस्तै खालको तपाईलाई फर्मुला छ र प्रब्लम्सहरू, जस्तै तपाईको लागि एउटा म 3 नम्बरको डिस्कसन गर्न गइरहेको छु। 3 नम्बरको के छ, find the combined transformation, find the combined transformation of the following and find the image of a point P minus 3 comma 5 with it। अनि तपाईलाई 1 नम्बरमा दिएको छ R1 is reflection about y is equal to x and R2 is rotation about origin through minus 90 degree। Next छ T is rotation about origin through minus 90 degree and F is reflection about y is equal to 0। Y is equal to 0. Find, यहाँ के छ, find the combined transformation of the following and find the image of a point P minus 3 5 with it. R1 is reflection about y is equal to x and R2 is rotation about origin through minus 90 degree यो छ। र अर्को छ कि T is rotation about origin through minus 90 degree and F is reflection about y is equal to 0। त यो विथ it भनेको यहाँ त भनेको छ, तर यहाँ यसले लेख्नु पर्थ्यो कि R1 followed by R2 कि R2 followed by R1, चाहे यसमा पनि लेख्नु पर्थ्यो T followed by F or F followed by T। त यसको बारेमा मैले तपाईँलाई पर्याप्त जानकारी दिइसकेको छु। त जस्तै यसको यदि तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ, यदि अन्डर यदि R1 followed by R2 दिएको छ भने, यदि R1 followed by R2 छ भने सोल्युसनमा के छ हाम्रो एक नम्बरको लागि यदि अन्डर यहाँ स्मल r1 राखौँ, अन्डर R1 O R2 भन्छ भने, अन्डर R1 O R2 भन्छ भने त के भइहाल्छ हाम्रो अब्जेक्ट पोइन्ट छ कति P -3, 5 map to P dash। त R2 भनेको हामीलाई के भनेको छ? R2 is the rotation about origin through minus 90 degree। त माइनस 90 डिग्रीमा के हुन्छ? PXY maps to P dash minus YX भनेको माइनस YX भनेको माइनस 5, माइनस 3। किन? Such that PXY map to P dash कति हुन्छ? Minus y comma x। यो rotation about origin through plus 90 डिग्रीमा यसले भनेको छ माइनस 90 डिग्रीमा, त माइनस 90 डिग्रीमा के हुन्छ? Y minus x, y minus x। त यसैले यहाँ भइहाल्छ y and minus x भनेको y भनेको 5 माइनस x भनेको यो x minus 3 छँदैछ, त्यसैले माइनस माइनस प्लस भइहाल्यो, त्यसैले 3। अन्डर R1 O R2 भनेको अर्थ के भइहाल्यो? R2 followed by R1। त पहिला R2 को काम गर्ने, त R2 ले के भनिरहेछ? R2 is rotation about origin through minus 90 degree। त माइनस 90 डिग्रीमा के हुन्छ हाम्रो? PXY map to P dash y minus x हुन्छ। त्यसैले अब्जेक्ट पोइन्ट हाम्रो के छ? P minus 3 5 map to P dash कति हुन्छ? Y minus x। त y भनेको 5 माइनस x भनेको माइनस यो माइनस 3 छँदैछ, त्यसैले माइनस माइनस प्लस 3 भइहाल्यो। अगेन P dash 5 3 यो पहिलो इमेज पोइन्टलाई अब चाहिँ फेरि यसको ट्रान्सफर्मेसन के हुन्छ? P dash dash यहाँ हाम्रो छ R1। त R1 भनेको के? R1 is reflection about y is equal to x। त y is equal to x मा के हुन्छ? प्लेस अफ कोअर्डिनेट्स के हुन्छ? चेन्ज हुन्छ, भनेको इन्टरचेन्ज हुन्छ, ठाउँ साटासाट हुन्छ। जस्तै तपाईँको भ्यालु 3, 3, 5। किन? Therefore P such that PXY map to P dash कति हुन्छ? Y, x हुन्छ। यसरी हाम्रो भयो। त्यसर्थ at last you can write therefore P minus 3 5 maps to P dash dash 3, 5, and you can write its name of the combined transformation। Combined transformation मा हामीले के हेरिरहेछौँ कि के हेरिरहेछौँ हामीले? सिन्स हामीले के हेरिरहेछौँ कि P हैन हाम्रो जुन यसको कम्पोनेन्ट छ के भइरहेछ? माइनस x र y के भइरहेछ? X, y भइरहेछ। अर्थात् के भइरहेछ? X कम्पोनेन्टको साइन के भयो त? चेन्ज भयो र y component जस्ताको त्यस्तै छ। त x कम्पोनेन्टको साइन जतिखेर चेन्ज हुन्छ हैन, अर्थात् के भइहाल्यो? माइनस xy थियो, माइनस xy थियो, त्यो म्याप्स गरिहाल्यो p dash x अनि y मा। अर्थात् के भइहाल्यो? X कम्पोनेन्टको साइन यहाँ चेन्ज भइहाल्यो। त x कम्पोनेन्टको साइन चेन्ज भइहालेपछि त हामीले के लेख्नुपर्छ? रिफ्लेक्सन इन कति भइहाल्यो? इन अथवा ओन लेख्न सक्नुहुन्छ, इन y axis. यो हाम्रो यसको कम्बाइन्ड ट्रान्सफर्मेसनको यो नेम भइहाल्यो, रिफ्लेक्सन इन y axis.
त त्यस्तै गरी तपाईँले अन्डर R1 O R2 छ, अर्थात् R1 R2 followed by R1। यदि तपाईँलाई R1 followed by R2 भनेको भए, अर्थात् R2 O R1 भनेको भए तपाईँले पहिला अपरेसन गर्नु पर्थ्यो। यो R2 O R1 भनेको भए के हुन्थ्यो? R2 O R1 भनेको भए तपाईँले पहिला काम गर्नु पर्थ्यो R1 को, अनि त्यसपछि काम गर्नु पर्थ्यो R2 को। यसरी नै तपाईँले यसको लागि पनि बनाउन सक्नुहुन्छ। यदि यसमा नम्बर 2 को लागि सोलुसन, यदि तपाईँलाई भनेको छ यदि under TOF or simply TF पनि लेख्न सकिन्छ। यसको अर्थ के भइहाल्यो? F followed by T भनेको अर्थ first of all do the operation with F, then after apply T। त तपाईँले के गर्न सक्नुहुन्थ्यो भने हाम्रो अब्जेक्ट पोइन्ट यसको कति छ? त्यही P -3, 5 maps to के भइहाल्थ्यो? P dash. हाम्रो एफले के जनाउँछ? Reflection about y equal to 0। त मैले भनेको थियो reflection about y equal to 0 means reflection on x axis, किनभने on x axis y component is always 0। त्यसैले यहाँ हामीले reflection about y equal to 0 भनेको एक्स एक्सिसमा हामीले रिफ्ल्याक्ट गर्ने र एक्स एक्सिसमा रिफ्ल्याक्ट गर्दाखेरि के हुन्छ? वाइ कम्पोनेन्टको साइन चेन्ज हुन्छ, अर्थात् कति भइहाल्छ? -3, -5। के छ हामीलाई थाहा छ that PXY map to P dash x comma minus y। त्यसैले यहाँ हेर्नुभयो, यहाँ एक्स छँदैछ, वाइ कम्पोनेन्टको साइन यहाँ के भइहाल्यो? चेन्ज भइहाल्यो। अगेन के छ तपाईँको? अब एफको काम भइहाल्यो। एफले के भन्दै थियो? Reflection about y equal 0। अब टीले के भनिरहेछ? Is rotation about origin through -90 degree। त भनेको अर्थ P dash -3 -5 map to P dash dash, अनि तपाईँले के छ? -90 डिग्री। त -90 डिग्रीमा के हुन्छ? Y comma minus x. Y भनेको जस्ता प्लेस यहाँ एक्सको ठाउँमा के लेख्ने? वाइ भनेको वाइ भनेको -5 अनि वाइ कमा माइनस एक्स। त एक्स कम्पोनेन्ट छ -3, त माइनस माइनस +3 भनेको अर्थ यसरी हुन्छ -5 3। किन? Such that PXY map to P dash कति हुन्छ? Y comma minus x। Therefore हामीले के हेऱ्यो कि P -3 5 जुन छ त्यो maps to P dash dash कति भइहाल्यो हाम्रो? -5, 3। यसको यदि तपाईँले कम्बाइन्ड ट्रान्सफर्मेसनको नाम दिनु छ भने के भइरहेछ यहाँ कि माइनस एक्स why जुन थियो त्यो के भइरहेछ? माइनस why अनि माइनस एक्स भइरहेछ। यहाँ हेर्नु त, सिन्स के हेऱ्यो P minus x comma y minus x comma y जुन थियो त्यो फाइनली के भइहाल्यो? फाइनली जुन P -3 -5 थियो, मानौ कि 3 भनेको एक्स कम्पोनेन्ट एन्ड 5 भनेको why component, त माइनस एक्स why जुन थियो त्यो के भइहाल्यो? माइनस why minus x भइहाल्यो। भनेको माइनस why अनि के भइहाल्यो? माइनस एक्स भइहाल्यो। भनेको अर्थ के हेर्नुभयो कि यहाँ यसको प्लेस पनि इन्टरचेन्ज भएछ। यहाँ हेर्नु, एक्सको ठाउँमा यहाँ वाइ हाले वाइ आएको छ, वाइ आएको छ र साइन चेन्ज छ।
अनि y को ठाउँमा के गएछ? X गएको छ। Y को ठाउँमा x गएको छ र यसको पनि यसको साइन चेन्ज भएको छ, साइन चेन्ज भएको छ, साइन चेन्ज भएको छ। भनेको अर्थ यहाँ हेर्नु, minus x y map to P dash के भइरहेको छ? माइनस y अनि y interchange भएछ, प्लेस चेन्ज भएछ, साइन चेन्ज भएछ। यसको यहाँ हेर्नु, यो y को ठाउँमा गएछ र साइन चेन्ज भइसकेको छ। यहाँ ठ्याक्कै यस्तै छ। यो कस्तोमा हुन्छ? जब कि प्लेस पनि इन्टरचेन्ज हुने र साइन पनि चेन्ज हुने। यो तपाईँको हुन्छ reflection in the line y is equal to minus x। यही तपाईँको कमान्ड ट्रान्सफर्मेसनको नियम भइहाल्छ। यस्तै गरी तपाईँले धेरैभन्दा धेरै हिसाबहरू बनाउन सक्नुहुन्छ। अब नेक्स्ट प्रब्लम चाहिँ एउटा डिफ्रेन्ट चाहिँ खोज्न गइरहेको छु र यो चाहिँ तपाईँलाई इजी नै लाग्नेछ। तपाईँको लागि छ एउटा प्रब्लम। यहाँ 4को 1 नम्बरमा लेखेको छ। 4को 1 नम्बरको क्वेसन छ, a point P is transferred to P dash minus 3 comma 7 under reflection about x minus 1 is equal to 0 followed by rotation about origin through minus 90 degree. Find the coordinate of P. यहाँ तपाईलाई अब्जेक्ट पोइन्ट फाइन्ड गर्न भनिरहेको छ। यहाँ हेर्नु, a point P is transfer to.